सागर यसरी छुटे बल्ल जेलबाट। कान्छीले यतिसम्म गरिन् सागरलाई छुटाउन। भाउजू र बहिनीलाई जेलमा हाल्दै सागरलाई निर्दोष साबित गर्दै जेलबाट यसरी बाहिर आए सागर। दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु हजुरहरूलाई हाम्रो युट्युब च्यानलमा। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी हामीसँगै जोडिनुहोला। कान्छी भाग 303 मा यस्तो हुँदै हेर्नुहोस् पुरा भिडियो। दर्शकवृन्द, अब कान्छीका भाउजू र बहिनीलाई जेल हाल्दैछन्। दाइले सबै कुरा थाहा पाइसकेका छन्। सागर निर्दोष भएपछि जेलबाट छुट्दैछन्। सागरले दाइलाई सबै कुरा भनेका छन्, श्रीमतीको बारेमा र ती गुण्डाहरूको बारेमा। त्यो कुरा सुनेपछि झन् रिसले तातेका छन्। अब के गर्छु हेर्दै जा तिमीहरूलाई भन्दै रिसले रन्किएका देखिन्छन्। सागरलाई जेलमा कान्छी र दाइले भेटेपछि रुवाबासी चलेको थियो। त्यसपछि सागर कसरी जेलमा परे भन्ने कुरा सागरले एक एक बताएका थिए। गाउँदेखिको कथादेखि जेलसम्मको कथा सबै सुनाएका थिए। त्यसपछि सागर झन्झन रुन थालेका थिए। कान्छी नि रुँदै भन्दै थिइन्, बुढा तपाईँ निर्दोष हुनुहुन्छ। अहिले हाम्रो समाजमा यस्तै भइरहेको छ, हत्यारालाई लुकाउने, निर्दोषलाई फसाउने। चिन्ता नल्याऊ, तपाईँ निर्दोष हुनुहुन्छ, पक्कै छुट्नुहुन्छ। प्रहरीसँग पनि सागर निर्दोष हुनुहुन्छ भन्ने कुरा गरेका थिए। पहिला दोषी को हुनुहुन्छ, दोषीको अनुसन्धान गरेर दोषीलाई समाऊ अनि बल्ल सागरलाई छोड्न मिल्छ। दोषीलाई नसमाती शङ्का भएको व्यक्तिलाई यत्तिकै छोड्दा केस यत्तिकै सकिन्छ भन्दै केही दिनसम्म सागर जेलमै हुन्छन्। कान्छीकी भाउजू र दिदीले लगाएका गुण्डाहरू विदेश पठाउने प्लान बनाइसकेकी छिन्। नेपालमा बस्दा गाह्रो हुन्छ, अब तिमीहरूले विदेश जानुपर्छ। नेपालमा बस्यो भने तिमीहरूलाई खोजेर जेल हालिहाल्छन्, यहाँ केस गम्भीर छ भन्दै गुण्डाहरूलाई फोन गरेर सबै कुरा भन्न थालिन्। सागर जेलमा भएदेखि कान्छी सागरकै पछि पछि दौडिरहेकी छिन्। छोरीलाई घरमै छोडेर गइरहेकी छिन्। गाउँमा पनि सबैले सागरले बलात्कार गरेर जेलमा गएको भन्ने हल्ला धेरै चलेको छ, जसमा सागरको ससुरालीमा पनि थाहा पाइसकेका छन्। आमा बुबाहरू यो कुरा सत्य होइन भन्दै गाउँलेहरूलाई झन् भन्न थालेका छन्। फोन गर्दा पनि कसैकोमा फोन लागेन, न कान्छीकोमा फोन लाग्यो न त सागरकोमा नै लाग्यो। सागर अब निर्दोष हुँदैछन्। गुण्डाहरूलाई जेलमा हालेर सागरलाई निर्दोष साबित गरेर जेलबाट निकाल्नेछन्।